अबि कस्तो मान्छे कुकुर कुकुर जस्तै गरेर हिँड्दो रहेछ है भन्छ।
अनि त्यसपछि कुराकानी हुँदै गयो।
म अपाङ्ग छु, म यस्तो मान्छे हो, यस्तो काम गर्छु, यसरी बस्छु, म यसै गरेर घरबाट आएको हो भनेर भनेको। 3 दिन लगाएर हात खुट्टा टेकेर हिँडेर गएँ। मागेर बस्दा बस्दै फेरि त्यहाँ मागेको पैसाहरू चाहिँ सबै मान्छेले खाइदियो कि। बिहान जाँदा पनि कुकुरहरूले छोप्ने कि। हातले गर्ने सक्ने काम केही पाउँछ बाजे भनेको, काम चाहिँ पाउँछ, सिक्नुपर्छ। मेरो सपना, ठुलो सपना चाहिँ के छ भन्दाखेरि यो खुट्टाको चाहिँ।
भनिन्छ भगवान्ले जोडी एकअर्काको लागि माथिबाट नै जुराएको हुन्छ। सानो उमेरमा नै मेरो पाएन अथवा भइसकेपछि पनि मेरो भएन भन्ने कुरा हामीले एउटा भित्र मनदेखि आउने मात्रै कुरा हो, तर भवितव्य रूपमा हुने भनेको त सबैको जोडी माथिबाट नै लेखेर आएको हुन्छ भनेर भनिन्छ। साँच्चीकै आज त्यस्तै पनि भएको छ। हेर्दामा हिष्टपुष्ट हुनुहुन्छ, कम्मरभन्दा माथितिर ज्यान एकदमै चटक्कै लाउरेको जस्तै ज्यान छ, तर अलिकति उहाँको भने खुट्टाले साथ दिएको छैन। तर खुट्टाले साथ नदिएर त के भयो नि, उहाँले कसैको अगाडि हात फैलाउनु परेको छैन अनि कसैको अगाडि मागिराख्नु परेको छैन। आज यस्तो अवस्थामा पनि उहाँलाई एकदमै भित्री रूपमा साथ दिनको लागि उहाँको श्रीमती पनि सँगै हुनुहुन्छ। श्रीमती सँगसँगै भए तापनि अझै पनि मायाको चिनो एउटा छोरा समेत जन्मिसकेको छ। आज एउटा उदाहरणीय जोडीको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ। नमस्कार, सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। देखिसक्नु भएको छ मेरो फ्रेममा दुईजना व्यक्तित्व हुनुहुन्छ, श्रीमान श्रीमती। उहाँ अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर मानसिक रूपमा भने पुरै प्रबल रूपमा अगाडि बढ्नु भएको छ। क्षमता उहाँमा एकदमै भरिएको छ। आज भाउजू पनि सँगै हुनुहुन्छ। म उहाँहरूको यो सम्भव कसरी भयो, मिलन कसरी भयो, माया कसरी बस्यो अनि बिहे कसरी भयो, अहिले छोरा पनि छ, अहिले के गरिराख्नु भएको छ, आगामी योजना के छ, विभिन्न कुरामा रहेर विषयवस्तु कुराकानी गर्नेछौँ। सुरुमा म उहाँहरूलाई स्वागत गर्छु। दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै छु। हजुर।
हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
मेरो नाम मनबहादुर मोक्तान। घर चाहिँ काभ्रे जिल्ला डाँडाबारी, काभ्रे जिल्लाको चाहिँ लास्टै विकट ठाउँमा हो।
लास्ट भाउजूको नाम चाहिँ?
हजुर।
मेरो नाम मखमली मोक्तान।
मखमली मोक्तान। कति वर्ष भयो हजुरहरू बिहे गर्नुभएको चाहिँ?
हामी बिहे गरेको चाहिँ 72 सालमा भूकम्प आउने बेलामा गरेको हो।
72 सालमा गर्नुभएको।
हजुर।
सुरुमा अब दर्शकहरूलाई बिहे भनिसकेपछि अब तपाईँहरूको सम्भव मिलन कसरी भयो भन्ने कुरामा चाहिँ मैले प्रश्न गरेँ। हजुरहरूको भेट चाहिँ कसरी भयो, कसले भन्नुहुन्छ भन्दा भाउजूले भन्नुहुन्छ। कसरी भयो हजुरहरूको भेट?
हाम्रो भेट चाहिँ पहिला गाउँतिर बस्दाखेरि अलिअलि एफएम सुन्थ्यो। अनि त्यसमा चाहिँ उहाँले फोन गर्नुभएको रहेछ त्यो साथी बनाउने एफएममा। अनि मैले चाहिँ नम्बर टिपेँ, उहाँले फोन गर्नु हुँदो रहेछ। अनि मैले नम्बर टिपेर उहाँलाई मिस कल गरेको, फेरि उहाँले फर्काउनु भयो। अनि त्यसपछि कुराकानी हुँदै गयो।
त्यसपछि माया बस्दै गयो। साँच्चै एउटा माध्यम बन्यो रेडियो। रेडियोमा साथी बनाउने कार्यक्रममा उहाँले फोन गर्नुहुँदो रहेछ अनि उहाँले नम्बर टिपिसकेपछि उहाँहरूको सम्बन्ध नजिकिन पुग्यो र आज माया अथवा सबै कुरा भइसकेपछि विवाह बन्धनमा बाँधिएर आज छोरा पनि जन्मिसकेको छ। सोच्नु भएको थियो एउटा एफएमबाट नै हजुरले आफ्नो जीवनसाथी पाउनुहुन्छ भनेर सोच्नु भएको थियो?
मैले यो चाहिँ कल्पना गरेको थिएन होइन, सोचेको पनि थिएन। किन भन्दाखेरि अपाङ्ग भनेपछि त सबैले हेला घृणा गर्छ नि। भए तापनि मैले चाहिँ अब फोन गऱ्यो होइन, त्यो बेलामा मिरमिरे एफएममा दिउँसो 11 बजे बिहान बिहान 9 बजे आउँथ्यो त्यो कार्यक्रम, दुईचोटि आउँथ्यो। मैले के चाहिँ हुँदो रहेछ त गरेर हेरौँ न भनेर त्यहीमा फोन गरेर अनि नम्बर दिएको। नम्बर दिँदाखेरि मैले दुईचोटि बिहान 9 बजे पनि दिएको नम्बर, 11 बजे पनि दिँदा पनि यसले चाहिँ खास चाहिँ बुढीले चाहिँ 11 बजे लास्टको चाहिँ टिपेछ। अब टिपेर फोन गरेर हेरौँ न, दुईचोटि फोन गर्दो रहेछ त्यो मान्छेले भनेर भनेको रहेछ होइन। त्यसपछि फोन गर्यो, मिस कल गर्यो, मैले फोन फर्कायो।
अनि फोन फर्काउने बेलामै मैले भनेँ फेरि सिधै, म अपाङ्ग छु, म यस्तो मान्छे हो, यस्तो काम गर्छु, यसरी बस्छु, म यसै गरेर घरबाट आएको हो भनेर भनेको। अनि अपाङ्ग भए पनि त ठिकै हो नि त, के चाहिँ हुन्छ त बोल्दैमा भन्यो होइन। मलाई पनि त्यो भनेपछि त खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो।
किन भन्दाखेरि मसँग त्यस्तो पहिला पनि फोन गरेको थिएँ धेरैजनाले, अपाङ्ग भनेपछि त सबैले फोनै स्विच अफ काटिदिने अनि व्यस्तमा राखिदिने त्यस्तो गर्थ्यो होइन। म त्यस्तो हुँदो रहेछ, म अपाङ्ग भनेपछि त भन्यो, मनमा त्यस्तै सोचेको थियो। पछि अनि यसले चाहिँ केही पनि सोचेन, राम्रै सोच्यो होइन। अपाङ्ग भए पनि पछि राम्रै हो, बोल्दैमा केही फरक हुँदैन, हाम्रो बुवा पनि अपाङ्ग संस्थातिरै काम गर्छ भन्यो। ठिकै छ भनेर बोल्दै गयो, 2-3 महिना बोल्यो। बोलेपछि अनि फेरि ऊ पनि भेट्नु आउनु नसक्ने, म पनि भेट्नु जानु नसक्ने होइन। यहाँबाट त 2-3 घन्टा हुन्थ्यो टाढो। त्यसपछि बिहे गर्ने भनेर मैले सिधै भन्यो। गर्ने भाइ तिमी अब तिमीलाई राम्रो हुन्छ भने गरौँ न भन्यो। अनि त्यसपछि त ल हुन्छ भनेर मैले भन्यो होइन। त्यसपछि बोलायो, ऊ आएछ, आएर यहाँ सातो बाटोमा भेट्यो। म त्यो बेला बौद्धमा बस्थ्यो। अनि सातो बाटोमा भेट्ने बेलामा मैले भन्यो, ल वास्तविक हेर्नुहोस् म यस्तो व्हिलचेयरमा छु, म यसरी हिँड्छु, पहिला त बोल्यो फोनमा, अहिले त देख्यो, प्रत्यक्ष देख्यो, तिमीलाई बस्नु मन लाग्छ, राम्रो लाग्छ भने बस्नु, नभए तिमी यहीँबाट फर्केर जाऊ घरमै, किनभने तिमीलाई पनि अब भोलि पर्सि मान्छेले के भन्छ के भन्छ भनेर होइन। त्यही भन्यो।
हजुर।
भन्दाखेरि उसले राम्रै छ, ठिकै छ, म तपाईँलाई नै स्याहारेर बस्छु, तपाईँसँग जिन्दगी बिताउँछु भने, ल ठिकै छ तिमीले त्यस्तो भन्छ भने हिँड भनेर मैले बौद्ध म बसेको ठाउँमा लगेर बस्यो होइन। बस्यो। त्यसपछि ससुरालाई भन्यो फोन गरेर, भन्दाखेरि ठिकै छ, अपाङ्ग पनि राम्रै हो, त्यो पछिसम्म राम्रो होस् तिमीहरूको, राम्रै गरेर बस भन्यो।
भनेपछि ससुराली पक्षबाट पनि तपाईँहरूलाई सपोर्ट छ सुरुबाट नै?
हजुर, सुरुबाट नै राम्रै भनेको म।
राम्रो भएको छ।
हजुर।
हजुरले चाहिँ के सोच्नुभयो सुरुमा जब तपाईँहरूको फोनमा कुराकानी भयो, उहाँले अपाङ्ग छु भन्नुभएको थियो अरे, अब फेस टु फेस सातो बाटोमा देखिसकेपछि एक्कासी मनमा चाहिँ के सोच्नु भएको थियो?
त्यतिखेर चाहिँ पहिले फोनमा कुरा गर्दा गर्दै उहाँले चाहिँ म अपाङ्ग छु यस्तो छु भन्नुभएको थियो।
हजुर
अनि फोनमा कुरा गर्दा गर्दै माया लाग्यो, त्यही भएर सातो बाटोमा पहिलोचोटि भेटेको, अनि त्यतिखेरै बिहे गरेको।
हजुर, बिहे गरिहाल्नु।
हजुर।
केही पनि मतलब दिमागमा चाहिँ त्यतिखेर के सोच्नु भएको थियो उहाँलाई देख्ने बित्तिकै? जुन फोनमा सुनेको आवाज जस्तो मान्छे लाग्यो कि अलिकति फरकै जस्तो लाग्यो कि के लाग्यो सोच्नु देख्दाखेरि चाहिँ?
देख्दाखेरि पनि राम्रै लाग्यो।
राम्रै लाग्यो।
हजुर।
अहिले खुसी हुनुहुन्छ? कसैले सुनायो कि सुनाएन गाउँतिर अब ससुराल जाँदाखेरि माइतीतिर जाँदाखेरि चाहिँ है त्यो यो त एकदमै राम्रो, देखाइमा पनि राम्रै थिए, शारीरिक रूपमा पनि ठिकै थिए, तर कस्तो केटा नपाएर नै यस्तो अपाङ्गसँग गयो भनेर कसैले त्यस्तो भन्नुभएको सुन्नु भएको छ कि छैन हजुरले?
त्यस्तो चाहिँ सुनेको छैन, मेरो अगाडि चाहिँ सुनेको छैन, पछाडितिर न भन्छ कि त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ थाहा छैन, तर तपाईँको अगाडि चाहिँ त्यस्तो कसैले पनि भनेको छैन।
छैन।
सर तपाईँलाई मैले सोधेँ, तपाईँको जन्मजात नै यस्तै हो कि पछि गएर त्यस्तो के भएको हो?
होइन, मेरो जन्मजात चाहिँ के भएछ भन्दाखेरि म 5 वर्षको हुँदाखेरि घरमै होइन, अब त्यो बेलामा त हाम्रो गाउँमा फेरि अब 3 दिन हिँड्नुपर्ने त्यो गाडी भेट्न आउन नै, अनि बिमारी भएछ, बिमारी भएर त्यतिकै लडेछ होइन। लडेपछि लडेको लडेको भएछ कि त्यो भएपछि 10-15 दिन बिमारी भएछ। 10-15 दिनमा अनि खासै म मरिसकेको थिएँ अरे त्यही बेलामा होइन, तै मरेन रहेछ। अनि पछि झाँक्रीहरू के के लगाएर कुखुरा काट्ने त्यस्तो गरेछ। त्यस्तो गर्दा गर्दा अनि मान्छे चाहिँ निको भएछ। यो कम्मरदेखि चाहिँ सबै सुकेर गएछ कि।
कम्मरदेखि तल सुकेर गयो।
हजुर।
अहिले हजुरले अहिले के गरिराख्नु भएको छ? कसरी चाहिँ घर खर्च चलाइराख्नु भएको छ, अथवा हजुरले केही काम गर्नुहुन्छ कि भाउजूले केही काम गर्नुहुन्छ कि त्यो केही छ?
छ छ। त्यो चाहिँ कस्तो छ भने म चाहिँ अहिले थाङ्गा लेख्छु होइन, थाङ्गा लेख्छु अहिले चाहिँ।
हजुर।
पहिला चाहिँ म के गरेको थियो भन्दाखेरि अब यस्तो हुँदा हुँदै घरमै बसिरहेको थियो। अनि घरमा बस्दा बस्दा फेरि बुवाले हस्पिटल ल्याएछ पछि होइन, पछि ल्याएछ। ल्याउने बेलामा खुट्टा काट्नुपर्छ, खुट्टा काटेर 1 महिना बस्नुपर्छ अनि अर्को खुट्टा हाल्नुपर्छ भनेछ।
हजुर।
त्यसपछि बुवाले खुट्टा काटेको भन्दा त नकाट्ने, पैसा पनि छैन, 1 महिना बस्न पनि अर्को खुट्टा हाल्न पनि पैसा छैन भनेर फर्काएर ल्याएछ घरमै होइन।
हजुर।
घरमै लगेर त्यत्तिकै बसिरह्यो। बस्दा बस्दै अनि गाउँमा चाहिँ के भयो भन्दाखेरि आफ्नै साथीहरूले होइन काठमाडौँ आउने, काम गर्ने, गाउँमा जाने, राम्रो राम्रो लाउने त्यस्तो भयो कि। त्यस्तो भन्दाखेरि आफ्नो कस्तो मन रुन्थ्यो होइन।
हजुर।
आफू पनि सकेको भए काठमाडौँ गएर कमाएर यसो गरेर लाउँथ्यो, यसो गरेर हिँड्थ्यो जस्तो लागेको थियो। पछि मैले गाउँकै काकालाई मलाई पनि काठमाडौँ पुर्याइदेऊ न काका, म पनि केही गर्नु सक्छ होला, केही काम खोज्थ्यौँ भनेको होइन। अनि काकाहरूले पनि अब यता कोही चिनेको पनि थिएन। अनि पछि काकाले, काका सिन्धुली बस्थ्यो, अनि सिन्धुली बस्ने बेलामा तिमी मसँग आऊ भन्यो काकाले। अनि म त्यहाँ सिन्धुलीसम्म घरदेखि 3 दिन लगाएर हात खुट्टा टेकेर हिँडेर गयो होइन।
हिँड्दै 3 दिन लगाएर हिँडेरै पुग्नुभयो।
हजुर, हात खुट्टा लगाएर 3 दिन गरेर हिँड्यो, 3 दिनमा पुग्यो। अनि त्यहाँ पुगेपछि मसँग पैसा पनि थिएन होइन। अब बुवालाई पैसा माग्यो, बुवाले पनि दिएन। अनि अब पैसा कोहीसँग पनि थिएन। मलाई लाने त्यो काकासँग 500 रुपियाँ थियो। त्यो काकाले चाहिँ मलाई धेरै माया गर्थ्यो होइन। हिँड अब म जे भयो अब म गर्छु भन्यो। मसँग पैसा थियो 11 रुपियाँ होइन।
11 रुपियाँ।
हजुर, 11 रुपियाँ थियो। अनि त्यो काकाले 500 रुपियाँ काकासँग रहेछ। गयो त्यहाँबाट त्यो काकाले लगेर म तल लालबन्दी बास बस्यो। लालबन्दीमा बास बसेर त्यहाँदेखि सिधै काठमाडौँ ल्यायो होइन। ल्याएर म स्वयम्भूमा बस्यो। स्वयम्भूमा बस्यो, काका गाउँ फर्क्यो। अनि स्वयम्भूमा बस्दाखेरि अब काम गरौँ केही पनि थिएन होइन। अब त्यो बेलामा त मलाई नेपाली कुरा पनि बोल्न आउँदैन थियो।
ए।
अनि पछि के गरौँ के गरौँ भएर एकजना फुपू थियो, गाउँकै फुपू पर्ने, स्वयम्भूमा बस्दो रहेछ। अनि त्यो फुपूले अब तिमीले काम केही पनि पाउँदैन, तिमीले काम पनि गर्नु सक्दैन, यसरी बस्नु भन्यो होइन। म त्यहाँ त्यसपछि मागेर बस्यो।
ए, मागेर पनि बस्नुभयो।
हजुर, म स्वयम्भूकै रोडमा होइन 1 वर्ष मागेर बस्यो। मागेर बस्दा बस्दै फेरि त्यहाँ मागेको पैसाहरू चाहिँ सबै मान्छेले खाइदियो कि।
अरू मान्छेले?
हजुर, त्यहीँ बाटोमा हिँड्ने मान्छेले।
ए, उनीहरू चाहिँ कस्तो, तपाईँको त्यो मागेको पैसा लाने मान्छे चाहिँ तपाईँ जस्तै अपाङ्ग नै थिए कि?
होइन, सपङ्गैहरू सत्यहरू नै थियो।
ए।
अब तिनीहरू चाहिँ जहिले हिँडिरहेको थियो होइन। जहिले हिँडेपछि अब उसले पनि त्यहाँ हिँडेको चाहिँ चिनेको, उनीहरूको कहाँ बस्छ कहाँको भनेर चाहिँ थाहा थिएन। अनि तिम्रो पैसा भोलि पर्सि ल्याउँछु, 2-3 दिनमा सापट्टि ल्याउ न भाइ भनेर लगेको थियो होइन। त्यहाँ पैसा लगेपछि त त्यहाँबाट फर्केरै नआउने त्यहाँबाट।
नआउने भनेपछि स्वयम्भूमा मागेर समेत बस्नुभयो, एक वर्षसम्म माग्नुभयो, तर त्यहाँ पनि मागेको पैसा अरू कसैले लगिदिएपछि अनि तपाईँको मनमा त के लाग्यो होला नि, अब चाहिँ यो माग्नु पर्दैन, अब नमाग्ने भनेर सोच्नु भयो कि सोच्नु भएन अब त्यसपछि?
हजुर, होइन, मैले अब त्यो सोचेन, किनभने अब गाउँमा जाउँ भन्यो भने, अब त्यो छोडेर गाउँमा जाउँ भन्यो भने काम केही पनि थिएन होइन। अब घरबाट पनि अलिअलि उ नै थियो, अब काम गर्न नसकेपछि होइन, त्यस्तै थियो।
हजुर।
अनि होस् बरु मागेरै बस्छु, अब काम केही छैन भनेर जस्तो लाग्यो, अब मागेरै बस्यो होइन। मागेर बस्दा पनि बिहान जाँदा पनि कुकुरहरूले छोप्ने कि, अब हात खुट्टा टेकेर बिहान 5 बजी जानु पर्थ्यो माग्न पनि।
हजुर।
अनि त्यसपछि कुकुरहरू छोप्ने त्यस्तो भयो। त्यसपछि काकाले फेरि होटल राखेको थियो चाबेलमा। अनि काकाले हवस् तिमी माग्नु पर्दैन, अब मसँग आऊ, मैसँग बस्छु, अब म हुन्जेलसम्म मैसँग बस्छु, यहाँ तिम्रो मागेको पैसाहरू पनि मान्छेले खाँदो रहेछ भन्यो होइन।
ए।
ल काका भनेर म काकासँगै गएर बस्यो। काकासँगै बस्दाखेरि काकाले फेरि होटल बेच्नुभयो, काका विदेश जाने भएर।
ए।
त्यसपछि मलाई काम भएन होइन, के गरौँ के गरौँ भयो, छटपटै भयो। त्यसपछि त्यो थाङ्गा लेख्ने बाजे त्यहाँ खाजा खान आउँदा हुँदो रहेछ।
ए।
अनि त्यो बाजेलाई हातले गर्ने सक्ने काम केही पाउँछ बाजे भनेको, काम चाहिँ पाउँछ, सिक्नुपर्छ, यस्तो यस्तो हो भन्यो। अनि त्यसपछि आफू त काम नपाएर बसेको मान्छे होइन। अनि त्यसपछि म त्यहाँ 5 वर्षमा सिकेर बस्यो। 5 वर्ष सिकेर अनि सिक्दा सिक्दै पो अनि यो बुढी बिहे भयो। त्यसपछि चाहिँ म यता हजुर चाबा गाउँमा सरेको।
यता आउनु भएको छ। अब जे जस्तो भए पनि हिजोको दिनमा जति दुःख पाउनु भएको थियो, आजको दिनमा अलिकति भए पनि सुखमै हुनुहुन्छ। अब भोलि बिहानको सपना चाहिँ हजुरको के छ?
मेरो सपना चाहिँ के छ भन्दाखेरि अहिले मैले काम गरेको चाहिँ होइन, मैले काम गरेर कमाएको भनेको चाहिँ त्यही महिनाको 10-12 हजार हुन्छ। त्यो चाहिँ हाम्रो खानालाई कोठाभाल तिर्नलाई ठिक्क हुन्छ होइन।
हजुर।
अनि मेरो सपना, ठुलो सपना चाहिँ के छ भन्दाखेरि यो खुट्टाको चाहिँ हस्पिटलतिर देखाएर केही अब लट्ठी टेकेर मात्रै उभिनु सक्यो भने चाहिँ राम्रो हुन्छ कि भनेर सोचेको छ।
राम्रो।
किन भन्दाखेरि चाहिँ अब हात खुट्टा टेकेर हिँड्दाखेरि त अहिले त कुकुरले पनि छोप्ने होइन, कुकुर पनि छोप्ने, मान्छेहरूले पनि सबै हाँसेर हेरिदिने कि, सबै हाँसेर हेरिदिने।
हेर्ने हो,
त्यस्तो हुँदाखेरि त मान्छे मलाई आफूलाई चाहिँ कस्तो लाग्थ्यो कि अब मान्छे होइन जस्तो लाग्छ आफूलाई त, जस्तो जस्तो लाग्छ।
नराम्रो लाग्छ। अनि मैले बाबुजीलाई सोधेँ, अहिले अब यहाँ आइसकेपछि सबैजना के अरे बिहे गरेर बस्नुभयो, सँगै बाबु पनि जन्मिसकेको छ, अहिले सन्तुष्ट हुनुहुन्छ नि आफ्नो अब श्रीमानप्रति सन्तुष्ट हुनुहुन्छ?
राम्रै छ, खुसी नै,
कति माया गर्नुहुन्छ दाइले चाहिँ हजुरलाई?
माया गर्नुहुन्छ,
कसले चाहिँ बढी माया गर्छ, तपाईँले कि दाइले बढी गर्नुहुन्छ कि हजुरले दाइलाई बढी माया गर्नुहुन्छ?
बराबर नै हुन्छ।
होइन, अलिकति त बढी त कम होला, दाइ भन्नु त कसले बढी माया गर्छ?
होइन, हाम्रो बराबरै छ। हजुर, बराबरै छ।
बराबर नै छ। कहिलेकाहीँ यसो टाकुन टुकुन झगडा टुकुन पर्छ कि पर्दैन?
बिहे गएर त्यत्रो वर्ष भयो, अहिलेसम्म त्यस्तो शब्द चाहिँ भनेको छैन, बुढीले पनि भनेको छैन, मैले पनि भनेको छैन।
भनेपछि एकदमै खुसीसँग बाँच्नु भएको छ।
हजुर, अहिलेसम्म चाहिँ अब खानु पाए पनि नपाए पनि होइन, अब त्यस मैले पनि भगवान् जस्तो श्रीमती पाएको छ, त्यसमै मलाई धेरै खुसी छ।
सबै कुराहरू स्याहार्नुहुन्छ होला। बाहिरतिर यसो हिँड्दाखेरि सबैले हेर्छन् होला, तपाईँलाई चाहिँ अहिलेसम्म कसैले एकदमै मनमै छुने गरेर के शब्दहरू भनेको छ जुन तपाईँ चार खुट्टा हात खुट्टा टेकेर हिँड्दाखेरि एकदमै प्याच्चै सुन्ने गरेर कसैले के भनेको छ?
भनेको छ त्यो चाहिँ
के भन्न सक्नुहुन्छ, हामीलाई सुनाउन सक्नुहुन्छ?
अबि कस्तो मान्छे कुकुर कुकुर जस्तै गरेर हिँड्दो रहेछ है भन्छ बजारतिर।
बजारतिर।
हजुर, त्यो सुन्दाखेरि आफ्नोलाई आँखामा आँसु झर्छ एकचोटि चाहिँ, अबि यस्तै लट्ठी टेकेर मात्रै हिँड्नु सकेको भए यस्तो नभन्थ्यो जस्तो लाग्थ्यो।
अब एकदम अब तपाईँहरूको जोडी एकदमै राम्रो छ। उहाँको चाहिँ एउटा चाहना मात्रै भनेको लट्ठी टेकेर अथवा खुट्टा उभिन सक्ने भए पनि म खुसी हुन सक्थेँ भनेर भन्नुभएको छ। एउटा छोरा पनि जन्मिसकेको छ, बाबु पनि बिस्तारै बिस्तारै दिन प्रतिदिन ठुलो हुँदै गएको छ, उहाँको पनि भविष्यको लागि उहाँले सोच्नै पर्छ। सायद तपाईँहरूले हेर्दै हुनुहुन्छ भने उहाँको यो सपना पुरा गर्नका लागि हजुरले पनि सहयोग गरिदिनु हुनेछ, यो पनि हामीले भनेका छौँ। अब जस्तै श्रीमान श्रीमती हुनुहुन्छ भने मैले बाहिरको कुरा जोड्न चाहिनँ, घरभित्रकै कुरा जोड्न चाहन्छु। जस्तै अब श्रीमान श्रीमतीमा चाहिँ अब झगडा हुँदैन भन्नुभयो, माया बराबर नै हुन्छ भन्नुभएको छ होइन? तर कहिलेकाहीँ हुन्छ नि त, मेरो बुढीको चाहिँ यो बानी अलिकति नराम्रो छ है, यो सुधार्नुपर्छ भनेर भन्नुपर्छ पर्दाखेरि चाहिँ हजुरले बुढीलाई के सुधार्नुपर्छ भनेर भन्नुहुन्छ?
हजुर। होइन, अब मैले हेर्दाखेरि उहाँलाई चाहिँ मैले सुधार्नुपर्छ भनेको बानी चाहिँ केही छैन, किन भन्दाखेरि होइन सबै बुझ्नुहुन्छ उहाँले।
केही छैन, सबै बुझ्नुहुन्छ।
हजुर।
हजुरलाई चाहिँ केही छ, मेरो बुढाको चाहिँ सबै ठिक छ, अलिकति यो अलिकति नराम्रो छ है भन्ने केही छ? भन्नुहोस् है, आज मौका हो यो छ भनेपछि।
बानी त खै नराम्रो त छैन, राम्रो खासै राम्रै छ।
सबै राम्रो छ, सबै राम्रो छ, सुधार्नुपर्ने पनि केही पनि छैन,
हजुर। हजुर, बाहिर गयो भने सँगसँगै जाने हो, राम्रै छ।
राम्रै छ।
हजुर।
अब जे जस्तो भए पनि खुसीसँग बाँच्नु भएको छ। साँच्चीकै अहिलेको जमानामा, अहिलेको यो परिस्थितिमा चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त भएका व्यक्तिहरूलाई निकै नराम्रो नजरले नहेर्ने पनि भएको छ। पहिलाको भन्दा त धेरै कम भइसकेको छ। अहिले त सबैले सपाङ्ग जस्तै मान्छेले, अपाङ्ग मान्छेले पनि काम गरेर माथि अहोदामा पुगेको उदाहरणहरू पनि हामीसँग छ। तपाईँहरूको यो जोडी देख्दा हामीलाई पनि एउटा उदाहरणीय जोडी जस्तो लाग्यो। तपाईँको यो कहानी, तपाईँको यो प्रेरणा चाहिँ सम्पूर्ण दर्शकहरूलाई सुनाउनुपर्छ भनेर आज हामीले तपाईँसँग भेटेका छौँ। हामीले यो भिडियो प्रस्तुत गरेपछि सहयोग गर्ने महानुभावहरूले सहयोग गर्नुभएछ भने पक्कै पनि हामी फेरि पनि आउनेछौँ। दुवैजना खुसीसँग बाँच्नुहोला, सुखसँग बाँच्नुहोला। हामीले भन्नुपर्ने, हामीले गर्नुपर्ने, हाम्रो तर्फबाट हामीलाई केही गर्नुपर्ने अवस्था आएछ भने भन्नुहोला, हामी गरौँला। सुखसँग बाँच्नुहोला, त्यही भन्न चाहन्छु। अन्तिममा धेरैजनाले हेर्नु भएको छ, धेरैजनाले चिन्नुहुन्छ पनि हजुरलाई, के भन्न चाहनुहुन्छ हजुरको दर्शकहरूलाई?
म चाहिँ सबै दाजुभाइ दिदीबहिनी देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब सकेको तपाईँहरूले मलाई एक रुपियाँदेखि एक सुकादेखि सहयोग गरिदिनुहोस् होइन। तपाईँहरूलाई हाम्रो जोडी हेरेर मन पऱ्यो भने होइन, तपाईँहरूलाई माया लाग्यो भने सहयोग गरिदिनुहोस्। तपाईँहरूले गरेको सहयोग चाहिँ म कतै खेरो फाल्दैन, किन भन्दाखेरि म खानालाई मैले तपाईँहरूको खानालाई सहयोग गरौँ के भनेको होइन होइन। सक्दो चाहिँ यही खुट्टालाई म हस्पिटल लगेर देखाउँछु, देखाएर अब भयो भने खुट्टा टेक्नेसम्म मात्रै भइदियो भने त्यसमा चाहिँ मलाई धेरै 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 नै उ छ, रहर छ होइन, रहर छ। अब यो खुट्टा के गरेर भएन पनि तपाईँहरूले गरेको सहयोग मेरो छोरा पढ्नलाई हुन्छ भनेर चाहिँ म उ गर्छु सबैलाई।
सबैले भन्न चाहनुहुन्छ।
हजुर, सबैलाई भन्न चाहन्छु।
एकदमै उहाँहरूले बुझ्नुहुनेछ, बुझिसकेपछि अलिकति रूपमा सहयोग पनि गरिदिनु हुनेछ। यति नै भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दुवैजनालाई हामीसँग कुराकानी गरिदिनु भयो।
हस् त, धन्यवाद।
हस्, thank you so much. हस्, thank you.